ए साँच्ची ढड्डा बायोमेट्रिक कति छ कति कोही छैन। कति बज्यो? सर 4:40 छैन नि त कर्मचारी, 4 बजे छुट्टी हो। यहाँ त फेरि मान्छे छ।
यस्तो रसिदबाट बुझ्ने, हामीले बुझ्ने भनेको आफै त हो।
के को लागि फेरि आएको?
मान्छे त त्यत्रो हुलमा भित्र
आज त बन्द भइगयो नि सरहरू, बाहिर जानुहोस् न ल प्लिज।
ए कति बज्यो हजुर आज बन्द?
3:15 बजे बन्द हुने 5 बज्नु लाग्यो है त।
शुक्रबार हो आज?
होइन के को लागि तपाईँ
अनि होइन म नयाँ के एक्सपायर भएको कार्ड, के अरे कार्ड अरे लाइसेन्स एक्सपायर भयो अनि पुनः लिनको लागि
के भन्नाले त्यो त 2 बजीसम्म मात्रै होला है।
हो। ए
यहाँ कार्डहरू निकालेर लिनुभयो नि, त्यो फेरि हराउला र अहिले फेरि मलाई फेरि
आजलाई बन्द भयो है।
2 बजीसम्म हो त्यसको लागि चाहिँ
के भएको तपाईँको? हेलो, बाहिर बस्नु न हजुर, तपाईँसँग रिस उठेर हामी त्यसै फाल्दैन, खोजिरहेको छु भनिरहेको छु, फेरि भित्र आउनुहुन्छ।
यतातिर फ्यालिदिनु भयो क्या हो यत्रो। भने लु लु छिटो खोज्यो तिमी। आमा लु लास्टमा हुँदा रिस उठ्दैन, 12 बजे बुझाएको ल।
छोड्नु न, त्यो त तपाईँको गल्ती हो नि। कागज एक थरी दिनुभयो होला, उता दिनुभयो होला, अनि कहाँ त्यसरी पर्नुहुन्छ र?
के मैले के गल्ती गरेँ? लु सबैले त्यहीँ दिएकै ठाउँमा दिएको हो नि मैले पनि।
हजुर हामीले यस्तो हुन्छ क्या, हामीले हेर्छौँ भएका नभएका
अनि त्यही त हामीले बोलाउँदा तपाईँ आउनु भएन होला, अनि कहाँ जाने हामी?
म यहाँ छोडेको छैन, कति सोधे पनि,
ठेक्का दिने हो। अब हामीले केही गर्दैनौँ क्या, त्यस्तो केही गर्दैनौँ क्या
त्यसरी कहाँ हुन्छ त नि?
अझ सोधे पनि नाम बोलाउँदा म नभएर चाहिँ उयो भयो कि भनेर पनि सोधेको 10 पल्ट।
हामीले।
हेरेर छुट्टै हामीले राखेको हुन्छ, हामीलाई थाहा हुन्छ नि।
हो फेरि दोहोऱ्याउनु होइन, मान्छे नाम नसुनेको दोहोऱ्याउनु है पनि भने मैले कति।
त्यसै तपाईँहरू बाहिर कराएर मात्रै कहाँ हुन्छ त नि?
दाइ खुल्ने 10 बजीदेखि 2 के अरे 12 बजीसम्म त्यो नयाँ दाइ लाइसेन्स एक्सपायर भएको चाहिँ 10 देखि 12 बजीसम्म?
दोहोऱ्याएर चौराएर भन्छौँ 2 बजीसम्म के गर्नुपर्ने?
ए 2 बजीसम्म।
ल एकछिन, खोइ अलिकति एकछिन बाहिर बस्नुहोस् त ल, बाहिर बस्नुहोस्, ल बाहिर बस्नुहोस्।
यताबाट
ए बुझेन भन्नुभयो।
फोन पनि उठिरहेको।
यस्तै हो त। अनि दिदी अनि सरकारी अड्डा हो, सरकारी अड्डामा अनि मान्छेले दुःख पाएन भने त अनि कहाँ
आमा 12 बजे फर्स्ट लट, दोस्रो लटमा यहाँ बुझाएको ल, सब गए, म एक्लै हो।
3 बजीसम्मको टाइम हो। तपाईँहरू लागेको मेरो हेर्नुहुन्छ,
के तपाईँको कागज हराएको?
खोइ कागज त्यहीँ दिएको यहीँ दिएको, सबैजना गए, म एक्लै।
तपाईँ टाढाबाट आउनुभयो होला, हामीलाई पनि टाढा जानु छ, अफिस बन्द गरेर।
सिरिफ म एक्लो छु, लु यताउता हेर्नु।
हजुर एक्लो दुक्लोको कुरै भएन, तपाईँलाई मैले दिन्न भनेकै छैन। हामी यहाँ सुन्नु न एकछिन, एक्लै नबोलिरहनु न।
मैले फेरि
तपाईँलाई बोलाइ के नाम भन्नु न, अनि के भयो?
खै हो त यो सन्तोष।
तपाईँलाई बोलाइयो, तपाईँ कहाँ जानुभयो कहाँ जानुभयो, हामी लिएर पछि पछि आउने, त्यहाँ राखिदिउँ, आउनुभयो, कस्तो पाउनु?
अझ मैले भन्यो भने नाम खाजा खान जाँदाखेरि बोलाउनु भयो कि सुनेन कि पनि एकचोटि दोहोऱ्याउ
खाजा खान जानुभयो त, अनि कहाँ
आएछ दिदी ल।
दोहोरेर होइन चौराएर भन्छौँ कि सकेसम्म कि राख्नु त राख्नु पऱ्यो भने कहाँ अर्कैले दिएर बस्नु नि।
त्यही राख्नुभयो। मैले फेरि पछिबाट दोहोऱ्याउनु पनि भने बोलाएर राखेर।
फेसबुक पेजमा हालेको छ नि सरहरू, यसो हेरौँ न, चाहिने चिजको लागि पनि चलाऊँ, खालि अरू चिज चाहियो भने चाहिन्छ, टिभी पनि हेर्छौँ।
ए हजुर, ए सुन्नु न, अब यहाँ भेट भइगयो एउटा कुरो।
मान्छे कहाँ कहाँको मान्छेले थाहा पाएर आइसके, हामी यहीँको यहीँ छौँ, हेर्दैनौँ।
ए दाइ सुन्नु न, के अरे मेरो लाइसेन्स एक्सपायर भएछ 2015को 10मै भयो क्या, 2075को 10मै भएछ क्या।
हजुर अब त्यसको लागि खै लाइसेन्स खै नहेरिकन थाहा हुँदैन नि खै।
अनि हिजो पो त एउटा केमा आइडी, सरकारी आइडी चाहिन्छ भनौँ, यसो हेरेको लाइसेन्सै दिनु पऱ्यो भनेर गर्दाखेरि त एक्सपायर पो भइसकेको थियो।
75मा गराउनु पर्ने रहेछ होइन। अब तपाईँको एक वर्षको फाइन भनेपछि तपाईँको 15 दिन 3000 लाग्ने होला ल।
3000 रुपियाँ लाग्ने भयो मेरे पास।
हामी पनि उठ्दै छौँ, यो सरकारी कार्यालय पनि उठ्दैछ।
त्यो लाइसेन्स किन निकाल्नु त, म फेरि ट्रायल दिन पाउँछु पाउँदिनँ?
ट्रायल दिँदाखेरि तपाईँलाई दुःख पाएको देख्दा बरु पैसै तिर्नु पर्दो रहेछ भन्नुहुन्छ।
किन?
फेरि लाइन भर फर्म भर मैले त 9000 तिरेर त्यही लिएको।
9000 तिरेर लिनुभयो? ए
त्यो त 5 वर्ष सकिएर 5 वर्षपछि निकाल
ए
ए किन सुन्नु, अनि साथ नयाँ लिँदा त 700मै आउँछ त।
पैसा तिको हो मेरो। खासैमा आएर त झ्याउ अफिस कति दिन छोड्नुपर्छ भन्नु न,
सर सुन्नु न, के को यो के को यो
10 दिन छोड्नुपर्छ अफिस। अनि के
के को यो नयाँ लाइसेन्सको हो कि पुरानो लाइसेन्स?
अब मैले भन्यो कि म 20 दिन छोड्दा भइगयो नि। 3000 रुपियाँ यार, 3000 पो रहेछ।
अहिले त गर्छ के बिक्री हो के हो के भएको छ? उ त्यो जार फोडेर हाल्नु त सर यहाँ जार फोडेर हाल्नु त।
मैले असल महँगो पऱ्यो त यार मलाई त।
महँगो पऱ्यो त, के गर्नु,
अब तपाईँलाई भनेको पैसा पनि दिन त गाह्रो भयो त।
नभए नदिने, दिनुपर्छ भनेर कहाँ भनेको छु त मैले?